कस्तो आउँछ बजेटमा आउन जाने केही न केही कुराहरू पक्कै आउँछ होइन। जुन चाहिँ अहिले अस्ति भर्खरै लगानी सम्मेलन गरेको छ, हेर्नु है, फुटब्याक हेर्नु के अरे फुट स्टेप हेर्नुहोस् है। लगानी सम्मेलन गर्दाखेरि के भएको छ, त्यही आजको भोलि भोलि नै लगानी सम्मेलन गर्नुपर्ने भएर रातोरात चेन्ज गरेको होइन। त्यसपछि यो अध्यादेशको अझै 6 महिनासम्म पास गर्न पाउँथ्यो नि होइन, हतार हतार पनि त्यो पनि पास गरेको छ। यो उसले सरकारले पनि बहु के अरे जुन चाहिँ नि विश्वासको मत पनि त्यतिले चाहिरहेको थिएन क्या, नलिएको भए पनि हुन्थ्यो। हो, यो कुराहरू भइरहँदाखेरि पनि नि होइन, यदि केही गरेर ल सबैले कराइ गरिकन रवि नै छोडेर गयो भने पनि अर्को विश्वासको मत लिँदाखेरि त एक महिनापछि मात्र लिनुपर्ने हो, बजेटको सबै कुरा फाइनलाइज गरिसकेपछि मात्र लिनुपर्ने हो होइन, त्यो कुराहरू हो। तर अहिले त्यस्तो केही पनि समीकरण चेन्ज हुँदैन। किन हो, काङ्ग्रेसले त फकाएको हो। हेर्नु है, आजको कुरा हेरिरहँदाखेरि ल काङ्ग्रेसले फकाए अनुसारको रविलाई छोडेर ल कारबाही नै गरेर ल रविलाई निकाल्ने भनेर कारबाही गरेर रविले आउट भयो, रविको पुरा पार्टी आउट भयो भने के हुन्छ त? अब प्रचण्डले विश्वासको मत लिनुपर्ने हुन्छ अनि सरकार अन्यलमा जान्छ होइन। सरकार अन्यलमा जानलाई अहिलेको कन्डिसनमा छैन यो पोसिबिलिटी, अहिले मैले देखिरहेको छैन होला। अब त्यस्तै एकदमै एकदमै नराम्रो कन्डिसनको घटना घट्यो भने अघि मैले त्यो इन्डियाको इलेक्सनको पनि कुरा किन गरिरहेको भन्दाखेरि अहिले कोही पनि मान्छेहरू खुलेर नलाग्न सकिरहेको, जस्तो कि त्यो हाम्रो सिरोहीको केसमा पनि यदि इन्डियामा यो मौन अवधि अथवा त्यो कुराहरू केही पनि नभइरहेको भए त्यसले अरू अरू नै कुराको ह्याम्पर गर्थ्यो होला। यो कुराहरू पनि बुझ्न जरुरी छ होइन। जुन ठाउँमा छौँ त्यसको वरिपरिको सिनारियो पनि बुझ्नै जरुरी छ के सर, मुकुन्द सर। त्यसैले मैले यो कुरा भनिरहेको हो होइन।
हुन्छ।
अब हामी 4-5 दिनमा थाहा भइहाल्छ होइन, त्यति धेरै।
हुन्छ। होइन, मैले हरि सरको चाहिँ त्यो ठोक्कै गरेर भन्नुभयो, फेरि पछि गाली खाइन्छ भनेर हो निर सर करेक्सन गरेको।
ए होइन होइन, त्यो होइन, बजार त रेन्जिङमा छ, त्यसले ब्रेकआउट दिन खोजिरहेको हो, ब्रेकआउट हुन्छ सर। हामी टेक्निकल भाषामा हेर्दाखेरि पनि त्यो हामी 2.5 वर्षदेखि यो तल आइरहेको, सधैँभरि तल आएर बस्दैन र मुभमेन्ट चाहिँ नि सबै एउटा फेजहरू अलिकता अगाडि नै चल्थ्यो होला, के के बिचबिचमा घारघुर घारघुर भएर हो सर। अब अहिले पनि एउटा मात्र विकल्प के हो भन्दाखेरि धितोपत्र बोर्डको अध्यक्ष छैन भन्ने मात्र विकल्पले हामीलाई पिरिरहेको हो सर। त्यो 6 महिना जति लाग्ने हो हाम्रो देशमा एकजना गइसकेपछि भन्ने लागेको हो सर होइन। अब केही न केही हुन्छ होला सर, त्यति नै हो सर। जबसम्म यो खाली हुन्छ नि सर, खाली भइरहेको बेलामा बजार बढ्दैन क्या सर। तपाईँले पहिला पनि याद गर्नुभएको छ सर।
हजुर।
होइन, यसपालि के अरे silver line in black cloud हुने सम्भावना छ है। किनभने हामीले धितोपत्र बोर्डको अध्यक्ष भएन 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 भनेर असन्तुष्टि व्यक्त चाहिँ गरेको छौँ, तर कर्मचारी तन्त्रले सिन्सियरली सुधार गर्ने एउटा बुँदा थियो। अर्को भनेको गैर नेपालीहरूलाई सेयर बजारमा लगानी खुला गरिने भनेको थियो। पछि फेरि बजेटमा चाहिँ के भन्यो भने रियल सेक्टर र हाइड्रो पावरमा मात्रै नेपाली चाहिँ नीति तथा कार्यक्रममा अब केही नल्याए पनि त्यसले अर्थ राख्छ, धेरै चिज आयो भने पनि त्यो जुन अलिकति थोरै अस्पष्ट किसिमले लेखिएको छ त्यसले जति पनि के अरे कार्यक्रमहरू ल्याउनलाई रोक्दैन। त्यसकारणले म चाहिँ आशावादी छु। अब आउँदै आएन भने पनि अब हामी के गर्नु, हामीले रिक्वेस्ट गर्ने हो। अब केही जेरै भयो भने पनि अब चित्त बुझाउनु पर्छ, तर प्रयास गरेको हो। र यो जुन सम्बन्धित निकायहरूबाट जुन किसिमको योपालि चासो चाहिँ मैले देखेको छु त्यो चाहिँ सकारात्मक छ है। अब उहाँहरूले कति त्यहाँ इन्फ्लुएन्स गर्न सक्नुहुन्छ, कतिवटा बुँदा पार्न सक्नुहुन्छ, किनभने त्यहाँ त खोसाखोस त हो नि। अब प्रधानमन्त्रीदेखि लिएर तपाईँको सभामुखदेखि लिएर सबैका कुराहरू त्यहाँ समेट्दा समेट्दै अनेकौँ पेज हुन्छ। उहाँहरूले कति इन्फ्लुएन्स गर्न सक्नुहुन्छ त्यसमा दुई चारवटा कुरा चाहिँ नि अटाउँछ कि भन्ने आशावादी छु। अब केही आएन भने पनि हामीले अनौठो मान्नु चाहिँ परेन, किनभने प्रयास गर्दा गर्दै नहुन पनि सक्छ नि।
मुकुन्द सर एकजना तल मजाकको सोचिरहनु भएको थियो, उहाँ आफै ब्लकमा हुनुहुन्छ सर। मेरो रुममा त आउनै पाउनुहुन्न, के बुझ्नुहुन्छ र? लेखेर रमाइलो हुँदैन सर।
ओके, म एकचोटि नि यो हाम्रो के अरे पत्रकार है, उहाँको एउटा क्लिप्स छ, त्यो सुन्नु होला है त। म एकछिन तपाईँहरूलाई सुनाउँछु, त्यसपछि म रुम अगाडि बढाउँछु। यो अडियो सेसन जुन भनेको यो हो, यो थियो विजय कुमार पाण्डेले नेपालको वर्तमान स्थिति एक मिनटमा भन्नुभएको। उहाँले फेरि कता गयो? ओके, एकछिन ल, एक सेकेन्ड छ। त्यतिन्जेलसम्म म मुक्ति सरलाई एउटा क्वेसन राख्छु है त। मुक्ति सर, यो भइराखेकोमा अरू केही एड गर्नुहुन्छ? नभए म एकचोटि।
अलि एकचोटि भन्नुहोस् त, मैले राम्रो सुनिनँ।
मुक्ति सर, एउटा इन्टरभ्यू हेरिराखेको थिएँ कि।
कुन चाहिँ? मुकुन्दजीको आवाजै आएन, के भयो? हेलो, मेरो हो कि मुकुन्दजी? मेरो सुन्नु भएको छ तपाईँहरूले?
हजुर हजुर, सुनेको छौँ सर।
ए, मुकुन्दजीको चाहिँ सुनिएन, मुकुन्दजीले भनेको कुरा मैले बुझिनँ। के अरे इन्डियाको चुनाव चाहिँ कसले हरिजीले के भन्नुभयो है, मोदी नै आउला है मेरो विचारमा।
हेलो।
या मोदी नै रहिरह्यो भने अब फरेन पोलिसी, मोदी गयो भने डेफिनेटली चेन्जेस चाहिँ आउँछ, अलिकति अहिलेको भन्दा लिबरल हुन्छ फरेन पोलिसी, अरू पोलिसीहरू पनि हामीलाई पनि अलिकति सायद हाम्रो चाहिँ ट्रेडहरू, ट्रेड पोलिसी अथवा चाहिँ ट्रेड ट्रिटीहरू गर्न, चेन्ज गर्न, नयाँ कुराहरू गर्नलाई अलिकति रिलेटिभली सजिलो होला है। त्यसो त ब्युरोक्रेसीले, उनीहरूको ब्युरोक्रेसीले नै गाइड गर्छ, यो ड्राफ्ट बनाउने गर्ने ल्याउने गर्ने चाहिँ गर्छ। त्यही पनि एउटा पोलिटिकल लेभलमा चाहिँ अलिकति चाहिँ यो अहिलेको भन्दा अलि सजिलो होला भन्छु है। तर म चाहिँ मोदी गभर्मेन्ट चेन्ज हुने चाहिँ मोदी चेन्ज हुने देख्दिनँ है। मोदीको अगाडिको भन्दा अहिले अलिकति चाहिँ ऊ चाहिँ हुन्छ, कम चाहिँ हुन्छ होला। तर मोदी के अरे मोदीको पार्टीले मेजोरिटी ल्याउँदैन भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। अब त्यो त अब धेरै दिन छैन, कति जुन कतिमा चाहिँ भोट काउन्टिङ हुन्छ, त्यहाँ हेर्दै गरौँ, वेट गर्दै गरौँ।
4मा, जुन 4मा सर।
कहिले हो? त्यसले गर्दाखेरि म चाहिँ त्यस्तो चाहिँ यो अपोजिसनहरूले गर्छ भन्नेतिर त्यतातिर जाँदिनँ। मोदी नै गभर्मेन्ट कन्टिन्यू चाहिँ रहन्छ। इन्डियामा अब केही कुरा मोदी हुँदा केही राम्रो केही नराम्रो चाहिँ भइरहेछ है। केही कुराहरू डेफिनेटली नराम्रो छ, केही राम्रो छ। हामीलाई पनि त्यसको असर चाहिँ केही राम्रो केही नराम्रो छ है। राम्रो इन the sense कि इन्डियामा स्टेबल गभर्मेन्ट छ। इन्डियामा स्टेबल गभर्मेन्ट हुँदा इन्डियामा स्टेबिलिटी हुन्छ। स्टेबिलिटी हुँदा हेर्नुहोस् त हाम्रो बोर्डर साइडदेखि लिएर यो उसमा हामीलाई त्यति चाहिँ यो मोदी गभर्मेन्ट हुँदाखेरि हामीलाई खासै ठुलो चाहिँ त्यस्तो समस्याहरू चाहिँ मैले देखेको छैन। तर अनस्टेबल गभर्मेन्ट भयो भने बोर्डर साइडहरूमा अनेक किसिमको चाहिँ प्रब्लमहरू, इस्युजहरू आउँछ। भलै हाम्रो र इन्डियाको बोर्डरको इस्यु कालापानीको आफ्नो ठाउँमा छ, तर इन्डियामा स्टेबल गभर्मेन्ट भयो भने त्यसको फाइदा चाहिँ हामीलाई हुन्छ। किन भन्दा इन्डियामा अनस्टेबिलिटी भयो भने धेरै किसिमको अनवान्टेड मान्छेहरू यतातिर आउने अथवा धेरै चाहिँ इलिगल कामहरू हुने गर्ने त्यो चाहिँ हुन्छ मलाई जहाँसम्म लाग्छ। अब त्यस्ता कामहरू हुन त भइरहेको होला तर कम छ भन्ने मलाई लाग्छ है। म इन्डियामा चाइनामा स्टेबिलिटी हुँदा हामीलाई चाहिँ त्यसको फाइदा हुन्छ। छिमेकमा अनस्टेबिलिटी हुँदाखेरि हामी पनि रिस्क जोनमा चाहिँ पर्छौँ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि त्यो हिसाबले इन्डियामा पावरफुल गभर्मेन्ट, पावरफुल चाहिँ नेबर हुनु राम्रो हो, तर पावरफुल नेबर हुँदाखेरि फेरि तपाईँको अब हामी उसँग नेगोसिएट गर्न सक्दैनौँ होइन। त्यसले गर्दाखेरि यसका पक्ष विपक्ष चाहिँ सबै कुराहरू छन् र त्यसले हाम्रो इकोनोमीलाई नै असर गर्छ, हाम्रो बिजनेसलाई, हाम्रो चाहिँ सबै कुराहरूलाई चाहिँ असर चाहिँ गर्छ है। त्यसले गर्दा इन्डियाको चाहिँ त्यति नै हो मेरो भनाइ।
मुक्ति सर,
अर्को कुरो तपाईँले अघि सोध्नु भएको थियो नि, के अरे बोर्डले, धितोपत्र बोर्डले लास्ट टाइम पनि चाहिँ यो बजेटमा सुझाव दिएको थियो, तर उसले दिएको सुझावहरू एउटा पनि बजेटमा चाहिँ आएको थिएन। अब अहिले पनि दिएको त होला, तर I don't know के हुन्छ भन्ने कुरा भोलि बजेट आएपछि थाहा होला। तपाईँ के थियो मुकुन्दजी तपाईँको क्वेसन?
मैले पनि मुक्ति सर एक्चुली त्यही ए, त्यो अघि मैले यो भिडियो हजुरले बोलेको सुन्दै थिएँ, म खास त्यो बोल्न अलिकति बोल्न नमिलेको होइन, त्यो भिडियो खोज्दा खोज्दै ऊ भयो। मुक्ति सर, यो विजय पाण्डेले नेपालको मलाई चाहिँ ठिक लाग्यो, हजुरले अलिकति निर सर, हरकेसी सर पनि हुनुहुन्छ, उसले उसको बोलीमा कतिको सच्चाइ छ भने उसले 46 सेकेन्डमा चाहिँ नेपालको अर्थतन्त्र र नेपालको परिवेशलाई उहाँले डिफाइन गर्नु खोज्नु भएको छ। म एकचोटि यो अडियो क्लिप्समा तल लिसनर प्यानलमा हुनुभएको सर, म्याम, दाजुभाइ, दिदीबहिनी तथा माथि स्पिकर प्यानलमा हुनुभएको यो मैले एउटा अडियो विकली एउटा अडियो क्लिप्स पनि सुनाउने गर्छु, एकचोटि सुन्नु होला है please.
It had to come here. कर्तव्य बिनाको अधिकार, उत्पादन बिनाको वितरण, योग्यता बिनाको आकांक्षाको समाज र राजनीति र अर्थतन्त्र जहाँ आउनु पर्थ्यो ठ्याक्क त्यही ठाउँमा आइपुगेको छ। जे रोपेको थियो त्यही फल्दैछ। यसमा केही परिवर्तन हुनेवाला पनि छैन। Nothing changes, nothing changes. तपाईँ आफू केही नबदलिने, यो मात्रै बदलिन्छ। त्यसैले नेपालमा पुरानो पार्टीका बुढाहरूको शासन रहोस् वा बुढा पार्टीका जवानले सत्ता सम्हालुन् वा नयाँ पार्टीका नयाँहरू सत्तामा आउन्, कुनै तात्विक अन्तर पर्ने छैन आगामी 5 वर्षमा। यो हाम्रो अनुसन्धान र अनुभवको घोषणा हो। It had to come here.
ल, यो थियो क्लिप्स है, यो दिशानिर्देशमा विजय।
कर्तव्य बिनाको।
ओके, सुन्नुभयो हजुरहरूले?
सुन्नु सुन्नु,
कस्तो लाग्यो त? ठिक छ भनेको?
एकदम सही कुरो हो।
मुक्ति सर सुन्नुभयो? नभए रिपिट गरिदिन्छु।
अहिले मैले सुने, यो मैले हिजो पनि कता सुनिरहेको थिएँ होइन। अब म चाहिँ त्यति मेरो चाहिँ ऊ होइन विजय कुमार पाण्डे, त्यस्तो म उसलाई फलो गर्ने, उसलाई सुन्ने, उसको कुराहरू म त्यति चाहिँ लाइक गर्ने खालको मान्छे चाहिँ होइन म। किन भन्दाखेरि उसको कुराहरू म प्रायः चाहिँ मलाई चाहिँ आउटडेटेड लाग्छ कि युजलेस नै लाग्छ हेर्नुहोस् है। म त्यस्तो कुराहरू उसको त रेटोरिकहरू छ, he is trying to pretend that he knows and he is giving something new and he has the only ideas that the government and the political parties in Nepal should follow or pursue भन्ने खालको उसको त्यो खालको चाहिँ एटिट्युड या ऊ देख्छु म है। त्यसले गर्दाखेरि म सुन्दिनँ उसको कुराहरू। मलाई चाहिँ त्यो पोलिटिक्स पहिला म त्यसै चाहिँ सुन्दिनँ होइन। अनि अब उसले यो उसमा दिएको प्रवचन खासै मिनिङ लाग्दैन, किन भन्दाखेरि यो बिजनेस इकोनोमी भन्ने कुराहरू त्यो खासै बुझेको मान्छे जस्तो मलाई चाहिँ लाग्दैन है। उसले त्यो राइम मिलाएर भन्ने आफ्नो ठाउँमा छ होइन, तर उसका कुराहरू ठिक छैन। जस्तो एउटा कुरालाई बुढा के अरे के पार्टीको बुढा मान्छे ठिक छ, फाइन, बुढा मान्छेहरू भनेर अहिलेकोहरूको मान्छे पनि बुढा छ, उनीहरूको पनि सोच पनि बुढा छ, त्यसमा त मिल्यो। तर बुढा पार्टीहरूमा नयाँ मान्छेहरू आयो भने त त्यसको त के अरे उसमा शरीरमा चाहिँ ज्यान आउँछ नि त, एउटा कुरा। अनि अर्को नयाँ पार्टीको नयाँ के भनेको छ, अब त्यसलाई उसले डिस्क्रेडिट गरेको छ। यसको मतलब के नयाँ आउँदै नआउने, नयाँ पार्टीहरू नआउने, नयाँ पार्टी आउँदाखेरि नयाँ मान्छेहरू नआउने, नयाँ आइडिया, नयाँ कन्सेप्ट नयाँ नआउने, त्यो हुँदैन है। त्यसले गर्दाखेरि म चाहिँ यस्तो खालको चाहिँ रेटोरिक भनौँ या एरोगेन्सीहरू चाहिँ म त्यति बाई गर्दिनँ, म सुन्दा पनि सुन्दिनँ है। तर के भन्ने, अनफर्चुनेटली या फर्चुनेटली what ever होइन, मैले चाहिँ यो क्लिप चाहिँ सुनेको थिएँ हिजो, यता कसैले चाहिँ त्यो ट्विटरमा चाहिँ कुदाइरहेको थियो, मैले त्यो चाहिँ I happen to listen है, त्यति मात्रै हो।
ओके मुक्ति सर, अब एउटा है त यो अलराज भट्टराईको इन्टरभ्यू सुनिरहेको थिएँ कान्तिपुरमा दिएको। उहाँले यो मोनिटरी पोलिसीलाई लिएर रिभ्यूको लागि उहाँले के भन्नुभएको छ भन्दाखेरि एनआरबीले लुज गर्न अलिकति ढिलो गर्यो भन्ने जस्तो एउटा कुरा गर्नु भएको छ भने अर्को नेपालको बिएफआइएसमा क्यापिटलमा स्ट्रेस परिदियो। यो सबैको जड चाहिँ कहाँनिर भयो अरे भन्दाखेरि उहाँको भनाइअनुसार कोभिडको बेलामा सर्टेन एउटा नीतिहरू लिएको थियो, नीतिहरूलाई सडनली हटाउनु पर्ने ठाउँमा एक्कासी चाहिँ हटाइदिन कोसिस गरेर नेपाल राष्ट्र ब्याङ्कले, अनि सङ्कुचन भइराखेको तपाईँको अर्थतन्त्रलाई चाहिँ वर्किङ क्यापिटल डिरेक्टिभ्सले गएर लाद दियो अरे। अनि अर्को पैसा चाहिँ प्रोडक्सन सेक्टर असर भइराखेको बेलामा बिएफआइएसहरूको डाइरेक्ट लेन्डिङ चाहिँ प्रोडक्सन सेक्टरमा धेरै हुने भएको हुनाले अलिकति गएर यसरी नै भन्नुभएको छ कि अर्थतन्त्रमा चाहिँ यो कारणले गर्दाखेरि पनि अलिकति स्ट्रेस भइदियो भनेर चाहिँ उहाँले भन्नुभएको छ। कुरा त अलिक सही जस्तो लाग्यो नि होइन मुक्ति सर? भएकै यही होइन?
मैले त त्यो यो पनि मैले सुनेन है, यो तपाईँले भनेको मान्छे म त्यति धेरै चिन्दिनँ है, तर मलाई लाग्छ कि ऊ पनि एउटा ऊ हो जस्तो चाहिँ लाग्छ, यो ब्याङ्किङमै काम गरेको मान्छे।
हजुर सर, उहाँ पहिला उसको के हो एनआरएनको सिइओ पनि हुनुभएको थियो, त्योभन्दा अगाडि कमर्जेन्ट ट्रस्ट ब्याङ्कको
पहिला कमर्जेन्ट ट्रस्टमा सिइओ हुनुहुन्थ्यो उहाँ।
सिइओ हुनुहुन्थ्यो कमर्जेन्ट ट्रस्ट ब्याङ्कमा पहिला, अनि एनआरएनमा पनि सिइओ हुनुहुन्थ्यो क्या।
ती त ठिक छ, आफ्नो ठाउँमा छ, तर होइन, मैले यहाँ एकचोटि उसलाई मैले उसले यहाँ गलत कुराहरू बोलेको कुराहरू चाहिँ मैले उसलाई भनेको थिएँ। यहाँ तपाईँहरूले कतिपयले सुन्नुभयो सुन्नु भएन, अलिकति कस्तो भन्दा हचुवाको पारामा या तरिकाले बोल्ने खालको मान्छे भन्ने चाहिँ मलाई थाहा छ। उसले धेरै पटक हचुवा कुराहरू गरेको मसँग चाहिँ त्यसको अलिअलि ऊहरू चाहिँ छ। त्यही कारणले गर्दाखेरि यस्तो हचुवा बोल्ने मान्छेहरूको कुराहरूमा म त्यति चाहिँ उ गर्नु चाहँदैन, कमेन्ट गरिहाल्नु चाहिँ चाहेन है मैले।
यो बिफोर विक ब्याक जस्तो लाग्छ मुक्ति सर, एकचोटि कमोडिटीको केसहरू आइराखेको थियो नेपालमा पैसा, हजुरको ट्विट पनि पढेको थिएँ मुक्ति सर, याद छ हजुरलाई?
के कुरा के थियो मुकुन्दजी?
कमोडिटी र डेरिभेटिभ मार्केटको सर, त्यो म्याक्स नेपाल। हजुर।
कमोडिटी र डेरिभेटिभ I don't know मैले एक्ज्याक्टली केमा ट्विट गरेँ भन्ने, तर मैले चाहिँ गरेको ट्विट त यो डेरिभेटिभ चाहिँ तपाईँको 714 ट्रिलियनको डेरिभेटिभ मार्केट छ वर्ल्ड वाइड, अनि त्यसपछि चाहिँ बन्ड मार्केट छ कति 300 समथिङ चाहिँ ट्रिलियन, अनि 115 जति चाहिँ इक्विटी छ, अनि 2.7 ट्रिलियन चाहिँ क्रिप्टो छ भनेर एउटा ट्विट त मैले अस्ति भर्खर गरेको हो, हिजो अस्ति कहिले गरेको थिएँ। अब कमोडिटी र डेरिभेटिभ यिनीहरू हामी कहाँ आउनुपर्छ भनेर त हामीले अब लगातार नै भनि नै आइरहेको बोलेकै कुराहरू छ। यसमा चाहिँ अब एक्ज्याक्टली तपाईँले स्पेसिफिकल्ली के भन्न चाहिँ तपाईँको क्वेसन के थियो त्यो चाहिँ मैले अलिकति बुझिनँ मुकुन्दजी। क्वेसन तपाईँ क्लियर भयो भने सायद म केही भनौँ।
हस् सर, म यहाँ खोज्दैछु एकैछिन सर। ओके, सुरेन्द्र सर अघिदेखि आएर बस्नु भएको छ। सुरेन्द्र सर, हजुरको केही छ भने राख्नु होला है प्लिज। लगभग लगभग इनतिर पनि 10 बजिसक्यो, इन पनि गर्नतिर लाग्नु पर्ला। दिनेश सर बोल्न मिल्छ हजुर? मुक्ति सरको त्यो ग्लोबल। ओके।
मुक्ति सर।
त्यही म एकचोटि मुक्ति सरलाई एउटा प्रश्न राख्छु अनि त्यसपछि अलिकति ब्रिफ गरिदिनुहुन्छ कि भनेर है, अनि त्यसपछि हजुर राख्नु होला नि। हेलो दाइ, हजुर राख्नु न त ल, हजुर पहिला राख्नु त, अनि त्यसपछि म पर्खिनु ल, म एउटा डेटा चाहिँ भनिदिइहाल्छु अहिले। फेरि मुक्ति सर गइहाल्नुहुन्छ होइन, सबैको सामुन्ने म एकचोटि कता गयो यार यो पनि। दाइ हजुर राख्दै गर्नु त क्वेसन, म एक्सेल खोल्छु, एक्सेल सिट। हरि दाइ, हरि दाइ निस्किनु हो क्या?
हजुर मुक्ति सर सुन्दै हुनुहुन्छ?
अब सुन्दैछु हरिजी, के थियो तपाईँ?
हजुर, जस्तो अघि सरले भन्नुभयो विगतका वर्षहरूमा पनि धितोपत्र बोर्डहरूले बजेटको लागि सुझावहरू जान्थ्यो, त्यो कुरो सही हो। अब योपालि प्यानल मिलेको हुनाले अलिकति आश गर्नु के ठिक हो कि बेठिक हो सर? अलिकति बढी केही आउला कि?
होइन, आश त लास्ट टाइम पनि गरेको थियो के अरे मार्केटले होइन, आश गर्नु त केही पनि ऊ भएन है। त्यसमा कुनै चाहिँ आशै नगर्नु त किन भन्नु र कसैलाई होइन मार्केटलाई। तर अब यो हाम्रो ब्युरोक्रेसी अनि यो प्रोसेसहरू धेरै कम्प्लिकेट छ कि खास यो यस्तो चाहिँ नहुनु पर्ने हो, तर एकदमै कम्प्लिकेट छ, धेरै ठुलो समस्या छ कि। त्यही कारणले गर्दाखेरि जस्तो लास्ट टाइम मैले किन चाहिँ उ गरेको भन्दा लास्ट टाइम चाहिँ धितोपत्र बोर्डले अब ऊ के ध्याउन्नमा थियो भन्दाखेरि धितोपत्र बोर्ड अथवा त्यो बेलाको चाहिँ बोर्डको अध्यक्ष हमाल कि लगानीकर्तालाई ह्याप्पी बनाउने, ह्याप्पी बनाउनको लागि उसले लग्यो लङ टर्म क्यापिटल गेनलाई चाहिँ 3मा झार्ने अनि सर्ट टर्मलाई चाहिँ 5मा झार्ने भनेर त्यो अलि पपुलर खालको चाहिँ आइडिया लिएर गयो कि उसले एउटा उसले कतिवटा थियो है, मलाई याद छैन कतिवटा के बुँदा सुँदा नम्बर कति थियो, तर यो पनि थियो कि। अनि मलाई चाहिँ एकदमै फनी लागिरहेको थियो है। प्रकाश शरण महत अर्थमन्त्री प्रकाश शरण उनी चाहिँ कसरी हुन्छ रेभेन्यू बढाउने चाहिँ सोचमा थिए होइन, त्यो कुरो हामीहरूसँग भेटमा पनि उनी सेयर गर्थे भन्थे। तर अब यो हमाल चाहिँ उसले चाहिँ यस्तो खालको चाहिँ फनी खालको माग चाहिँ लिएर गइरहेको थियो क्या, भनेको कि लगानीकर्तालाई म लगानीकर्ताको चाहिँ फर्ममा छु, लगानीकर्ताको लागि काम गर्छु भन्ने खालको इम्प्रेसन दिने, तर लानुपर्ने माग चाहिँ नलाने, यस्तै चाहिँ पपुलर खालका मागहरू चाहिँ लाने। हेर्नुहोस्, क्यापिटल गेन ट्याक्सको कुरामा क्यापिटल गेन ट्याक्सले मार्केटलाई बढाउँदैन। मार्केटलाई भन्नुहोस् न, अहिले तपाईँले 200 रुपियाँमा या 150 रुपियाँमा किनेको ब्याङ्कको सेयर कहिले बढ्छ? ब्याङ्कको सेयर 300 रुपियाँ पुग्यो भने तपाईँलाई 5% या 7.5% क्यापिटल गेन ट्याक्स तिर्नलाई समस्या छ र? छँदै छैन नि। क्यापिटल गेन ट्याक्स भनेको त प्रफिट भए नै तिर्ने हो। प्रफिट हुनको लागि त्यो खालको इन्भाइरोमेन्ट चाहियो कि हामीलाई। 5%, 7.5%मा समस्या होइन। हामीलाई समस्या के त भन्दा मार्केट घट्यो, मार्केट बढेन होइन, कम्पनीहरूको बिजनेस घट्यो, कम्पनीहरूको अर्निङ बढेन, बिजनेस के अरे प्रफिट बढेन, डिभिडेन्ड बढेन, या चाहिँ अरू कुराहरू चाहिँ जुन फाइनेन्सियल पर्फर्मेन्स हो त्यो राम्रो, हामीलाई त्यो हो कि चाहिएको होइन। आज 100-200मा चाहिँ भएको स्टक चाहिँ बढेर 400-500 हुने खालको हामीलाई इन्भाइरोमेन्ट चाहिएको हो कि आजको 100-200को स्टक चाहिँ यतिमै रहोस्, ट्याक्स चाहिँ जिरो चाहिएको हामीलाई। हाम्रो स्टकको प्राइस बढ्दैन भने ट्याक्स जिरो गरे पनि मिनिङ छैन हो। बरु हामीले जुन तिरी आएको 5% र 7.5%को ट्याक्स चाहिँ यसलाई फाइनल चाहिँ गर्नु पर्यो एउटा ट्याक्स। अर्को कर्पोरेट ट्याक्स चाहिँ घट्नु पर्यो अलिकति रिलेटिभली चाहिँ है। कर्पोरेट ट्याक्स जुन कति छ हाम्रो 30-32 कति पर्सेन्ट छ, त्यो चाहिँ घटेर अलिकति चाहिँ 25% या चाहिँ होइन 27, 25 या चाहिँ कति हुन्छ हो, त्यो चाहिँ हुनु पर्यो। त्यो कर्पोरेट ट्याक्स घट्नु पर्यो। कर्पोरेट ट्याक्स घट्ने बित्तिकै धेरै चाहिँ कम्पनीहरूलाई के हुन्छ, फाइदा या प्रफिटेबिलिटी बढ्छ। यसको मतलब त्यो हामीलाई नै बढ्ने हो, लगानीकर्तालाई नै जाने हो। हेर्नुहोस्, त्यो कारणले हामीले के माग राख्दैछौँ भन्ने पनि हामीलाई थाहा छैन र हाम्रो माग जहिले पनि उही घिसापिटा हुन्छ कि हाम्रो स्टकको प्राइस घट्ने, क्यापिटल गेन ट्याक्सदेखि लिएर डिभिडेन्ड ट्याक्स चाहिँ जिरो गर्ने, कुनै कम्पनीले डिभिडेन्ड नदिने, डिभिडेन्ड ट्याक्स जिरो गरिदिउँ, कसैले डिभिडेन्ड दिँदैन, अनि कम्पनीको सबै स्टकहरूको चाहिँ प्राइस चाहिँ इकोनोमी बिग्रिएर गएर अरू चाहिँ फर्दर घटेर तल जाने। मिनिङ के भयो त? हामीलाई के चाहियो भन्दाखेरि हाम्रो इस्यु ट्याक्स होइन, हाम्रो इस्यु के हो? हाम्रो इस्यु ट्याक्स पनि हो। ट्याक्स के हो त मैले अघि भनिसकेँ कि फाइनल ट्याक्स गर्नु पर्यो, त्यो हो हाम्रो मेन इस्यु। र अर्को इस्यु के हो त? कम्पनीहरूले नाफा गर्नु पर्यो, बिजनेस गर्ने इन्भाइरोमेन्ट चाहियो। उनीहरूले बिजनेस गर्यो, नाफा गर्यो भने नै हाम्रो स्टकको प्राइस बढ्छ। प्राइस बढेर 100को 200को स्टक चाहिँ 500 पुगेर हामीले 7.5% ट्याक्स तिरेको राम्रो कि 100को 150को चाहिँ घटेर 100 आएर चाहिँ अनि हामीले चाहिँ 0% यसै पनि तिर्न पर्दैन नि घट्यो भने त। त्यसले गर्दाखेरि घट्ने खालको इन्भाइरोमेन्ट होइन, हामीलाई बढ्ने खालको इन्भाइरोमेन्ट चाहियो कि। त्यसले गर्दा हाम्रो माग के हो त्यसमा हामी क्लियर हो। हामीले के माग राख्दा हाम्रो भ्यालु चाहिँ बढी हुन जान्छ है, हाम्रो चाहिँ रिटर्न चाहिँ म्याक्सिमाइज हुन जान्छ है। अल्टिमेटली भन्न खोजेको हाम्रो वेल्थ चाहिँ म्याक्सिमम या म्याक्सिमाइज हुन जान्छ। हामीले त्यो कुरो बुझेर मात्रै माग राख्नु पऱ्यो क्या। यस्तो यो सत्ताई हावादारी होइन, उही के भनेको थिएँ है मैले, त्यस्तो खालको मागहरू राखेर चाहिँ भएन कि।
एकचोटि म एउटा मुक्ति सर, म एउटा सानो सिम्पल, सबै निर सर पनि हुनुहुन्छ। पहिला मार्केट म छिर्ने बेलामा सायद 22 अरब, 23 अरब, कति 24 अरबको कारोबार हुन्थ्यो क्या। यो के यो टर्नओभर माथि बढ्नलाई अथवा त्यो हामीले हेर्नलाई यो क्याप लगाएको त्यसैले रोकिराखेको हो त मुक्ति सर अथवा हरि सर, निर सर?
होइन, त्यही एउटा फ्याक्टरले त होइन। हेर्नुहोस् है, ओभरअल चाहिँ एउटा फ्याक्टर चाहिँ त्यो हो, किन भन्दा अब 22 अरब भन्ने कुरा त त्यो वान टाइम एक दिन, दुई दिन, 5 दिन, 10 दिन, 20 दिन, एक महिना, 2 महिना जति मात्रै भएको, 2 महिना नि भएन होला, केही दिन मात्रै भएको हो। त्यो भनेको चाहिँ म्याक्सिमम् अथवा एक्सट्रिम हो, त्यसलाई चाहिँ हामीले लिनु अलिकति ठिक हुँदैन। तर एभरेज चाहिँ लिनुपर्छ। त्यो वर्ष कति भयो एभरेज भन्दा मलाई लाग्छ 10को हाराहारीमा भयो होला भने 10 अरबको ट्रान्ज्याक्सन भयो भने it's a good amount of trade चाहिँ भन्ने मलाई लाग्छ। र तर ट्रेड हुनको लागि त तपाईँको त्यो लगायत जुन त्यो 15-20 या 4-12 लगायत अरू पनि पोलिसीहरू चाहिँ कन्डुसिभ या फेभरेबल खालको पोलिसिजहरू हुनु पर्यो, आउनु पर्यो, बनाइदिनु पर्यो। त्यसपछि त अब कम्पनीहरूले अलिकति राम्रो गर्यो भन्नुहोस् न, अहिले चाहिँ एनपिएल 12, 13, 14, 15 कतिसम्म छ, तिनीहरूको एनपिएल घटेर 2-3मा आउने, उनीहरूको प्रफिटेबिलिटी इपिएस बढेर चाहिँ तपाईँको 25, 30, 40, 50सम्म, 100सम्मको इपिएसहरू देख्यौँ हामीले कतिपय माइक्रोहरूमा या कम्पनीहरूमा, होइन? त्यो हुने गर्ने हो भने त फेरि अनि तपाईँको भल्युम यसै पनि अहिले पनि 5 अरब प्लसको भल्युम त बेला बेलामा भइरहेछ, 6, 7, 8 अरबसम्म पनि कहिलेकाहीँ पुग्छ। यो हुनु पर्यो, खास गरी कम्पनीहरूको चाहिँ अलिकति राम्रो फाइनेन्सियल चाहिँ आउने वातावरण चाहिँ बन्नु पर्यो।
हस्। यहाँ के अरे मुक्ति सर, सबै स्पिकरलाई मैले तल सरले एउटा लेख्नु भएको छ, मैले यो एउटा जुन चाहिँ क्वेसन राख्छु तपाईँहरू नआत्तिनु होला। यो न्युजले म चाहिँ आत्तिँदिनँ, यो न्युजको चाहिँ म यो बजेट पोलिसीहरू बारम्बार भन्ने गरेको छु। पोलिसीहरू आउने बेलामा म यो न्युजहरूबाट चाहिँ सेयर मार्केटसँग रिलेटेड न्युजबाट अलिक टाढा बस्छु, किनकि अलिकति मेरो आफ्नो डिसिजन मेकिङमा असर भएको पार्ने भएको हुनाले। उहाँले चाहिँ एउटा छलफल गरिदिनु राम्रै सर हो, बिएस सर मजाकै हुनुहुन्छ। उहाँले तपाईँहरू उहाँको क्वेसन हो यो, उहाँलाई पछि गाली गर्ने काम पनि नगर्नु होला, यो मार्केटसँग यसलाई लिङ्क नगराइदिनु होला। क्यापिटल क्लिक मान्डुले लेखेको रहेछ आज ज्येष्ठ 11 11 2081 शुक्रबार 16:29 40 लाख भन्दा बढी कमाउने व्यक्तिलाई 39% सम्मको कर लगाउने तयारी स्रोत लेखेको छ उहाँले। जागिर खानुहुने राजस्व कार्यालयमा जागिर खानुहुने एक खानेहरूसँग 39% आयकर लिने गरेको सरकारले आगामी आर्थिक वर्षदेखि विभिन्न लगानी गर्दै वार्षिक 40 लाख रुपियाँभन्दा बढी कमाउने प्राकृतिक व्यक्ति समेत 39% कर लिने तयारी गरेको छ भनेर क्लिकमान्डुले लेखेको छ। यसको बारेमा छलफल गरिदिनु, यसको पोसिबिलिटी छ र मुक्ति सर अस्ति भर्खर हटाएको होइन, यो पोसिबिलिटी त छ छैन त भन्न गाह्रो होला मुक्ति सरलाई पनि।
अब यस्तो छ कि यो अब लास्ट इयर चाहिँ बजेटमा यो कुरा चाहिँ लास्ट इयरको बजेट हो कि आर्थिक विधेयक यस्तै केमा चाहिँ आयो, अनि हाम्रो तिलकजी लगायतका साथीहरूले चाहिँ यसमा आन्दोलन पनि गरे, अर्थ मन्त्रालयले एउटा चिठी पनि दियो तिलकजीहरूलाई, अनि राजस्व विभागको के हो महानिर्देशकले पनि चाहिँ यो उसमा चाहिँ बोलेर क्ल्यारिफाई गरेको जस्तो चाहिँ लाग्छ, तर कानुन चाहिँ बनेको छैन कि है। अर्थ मन्त्रालयको कुनै एउटा अधिकृतले दिएको चिठी, राजस्वको चाहिँ डिजी या चाहिँ महानिर्देशकले बोलेको भनेको कुराले चाहिँ अर्थ राख्दैन, राख्छ के भन्दा कानुनले मात्रै अर्थ राख्छ। अब कानुन चाहिँ लगानीकर्ताहरूले यो बजेटमा राख्नुपर्ने कुरा चाहिँ यो हो, जुन अघि मैले भनिसकेको छु इन्डाइरेक्टली, मैले यसैलाई एड्रेस गरेको अघि कि मैले के भनेको थिएँ भन्दा कि ट्याक्स चाहिँ हाम्रो फाइनल हुनु पर्यो, 5% 7.5% चाहिँ फाइनल हुनु पर्यो, त्यो हो कि इम्पोर्टेन्ट कुरो। त्यो फाइनल भयो भने तपाईँको यो चाहिँ 29% अथवा 40 लाखभन्दा माथिको भन्ने कुराको यो एम्बिगियस छ, एम्बिगियस भनेको अनक्लियर छ के है, यसलाई जसरी पनि डिफाइन या एक्सप्लेन गर्न सकिन्छ। सो यो एम्बिग्युटीलाई के गर्थ्यो, के अरे क्लियर गर्थ्यो यदि हामीले स्टक सिक्युरिटिजमा है, खास गरी shares, bonds, mutual fund, debenture के के छ यो प्रेफरेन्स सेयर्स होइन, दायाँ बायाँ यिनीहरूमा गरेको लगानीबाट आएको प्रतिफल चाहिँ हामीले ट्याक्स तिरेपछि त्यो फाइनल हुने भनेको 5% र 7.5% हो, त्यो हामीलाई फाइनल चाहियो। त्यो फाइनल हुन्छ भने हामीलाई अनि स्टक मार्केटमा हामीले चाहिँ निर्धक्कसँग लगानी गरेर त्यहाँबाट आएको प्रतिफल चाहिँ हामीले उ गर्न पाउँछौँ, आफ्नो मानेर लिन राख्न गर्न चाहिँ पाउँथ्यौँ। तर अब त्यो कुरोमा चाहिँ छैन ध्यान मान्छेको। अब भोलि के अरे बजेट आउँछ, आर्थिक विधेयकमा एउटा कुरा आउँछ, अनि त्यहाँबाट गुरुर चाहिँ दौडन्छन् फेरि होइन। अहिले नै नै सबैले आफ्नो च्यानल या चाहिँ कुनै खालको डेलिगेसन गएर हुन्छ, के गरेर हुन्छ, अहिले नै चाहिँ बजेटमै यो पार्ने र आर्थिक विधेयकमै चाहिँ आउने हिसाबले काम गर्ने हो भनेदेखि यो कुरो क्ल्यारिफाई हुन्थ्यो। हो, यसले के गर्छ, डेफिनेटली ठुलो हेल्प गर्छ सबैलाई, सबै लगानीकर्ताहरूलाई। गर्नुपर्ने काम यो हो कि। तर अब यो कहिले चाहिँ हामी गर्छौँ अथवा यसको पछाडि कहिले कुद्छौँ भन्दा त्यो चाहिँ अर्थ मन्त्रालयको एउटा अधिकारीले दिएको चिठी लिएर अनि हामी चाहिँ बजेट आएपछि अनि कुद्छौँ ठाउँ ठाउँमै है। त्यसरी भनेको त्यो चिठी र त्यो भनेको कुराको कुनै अर्थै हुँदैन। चिठी त कानुन होइन नि, कानुन र चिठी फरक कुरा हो। अर्थ मन्त्रालयले दिएको चिठी र बजेट या आर्थिक विधेयक भनेको यी दुईटा इन्टायरली डिफ्रेन्ट कुरा हुन्। बजेट र चाहिँ तपाईँको आर्थिक विधेयक भनेको उसबाट पास भएर आउने कुरा हो पार्लियामेन्टबाट। त्यो चिठी भन्ने कुरो कुनै पनि अधिकारीले लेखिदिने कुरा हो। सो यी कुराहरू, यो कानुनको ग्राभिटीहरू होइन, यी कुराहरूको चाहिँ व्यवहारिकताहरू, यो कुराहरू हामीले बुझ्नु पर्यो र त्यो अनुसार मुभ गर्नु पर्ला। ल, यति नै गरौँ है, धन्यवाद। केही छ मुकुन्दजी भने भन्नुहोस्, होइन भने अब म चाहिँ
मुक्ति सर, यो हजुरलाई नि एउटा सुनम केसी सरले लेख्नु भएको छ है सर, यो भन्न मिल्छ भने भनिदिनु होला, नभए यसलाई स्किप गर्दा पनि केही फरक पर्दैन। मुक्ति सरलाई मेरो एउटा क्वेसन छ सर, हजुरले अब आउने बुल कसरी सुरु हुने देख्नु भएको छ? यसपालि मार्केटमा पार्टिसिपेन्ट अलिकति बढी भएको कारणले अलिक ऱ्यापिडली माथि जाने भन्नुभयो केशव सरले, what is your personal सोचाइ यसपालिको बुलको बारेमा भनेर चाहिँ उहाँले भन्न मिल्छ भने भनिदिनु होला है मुक्ति सर। नभए सोनम केसी सरले सोध्नु भएको छ तर च्याटमा।
ए अब त्यस्तो हेर्नुहोस्, मैले अहिले चाहिँ त्यस्तो बुल नै आइहाल्ने चाहिँ अहिले नै देखेको छैन। म चाहिँ पहिला 2200 हेर्छु, 2200 पछि 2500 हेर्छु, 2500 पछि 3000 हेर्छु, यसरी चाहिँ हेर्दै जान्छु। अनि बल्ल चाहिँ बुल आउने नआउने भन्ने कुरो मलाई लाग्छ कि त्यसपछि है। अब अहिले नै हामी हिजो चाहिँ 1950 जाँदाखेरि हामी 1600को नि कुरा गर्छौँ होइन, अनि 1950बाट चाहिँ 100 पोइन्ट बढेपछि फेरि हामी बुलको कुरा गर्छौँ। यो हामी एक्सट्रिममा चल्यौँ। अहिले नै बुलको कुरा गर्नु टु अर्ली हुन्छ। 2500 कट्यो भने अनि कुरा गर्नु सकिन्छ बुलको कुरा। पहिला त्यसको लागि 2500 कट्नु पर्यो। अझै बुलै हामीले चाहिँ ट्रु बुल त 20% अप भएपछि चाहिँ बुल भन्ने मानिन्छ। तर हामीले खोजेको जुन भन्न खोजेको बुल भनेको 3200 भन्दा माथि हो होइन। 3200 भनेको भन्दा माथि भनेको 4000 होला, 5000 होला, 6000 होला। अब हाम्रो मार्केटको नेचरै यस्तो छ होइन कि माथितिर जाँदाखेरि पनि एकदमसँग चाहिँ अनस्टपेबल भएर जाने, तलतिर जाँदाखेरि पनि त्यो पनि फेरि त्यस्तै भएर जाने, त्यस्तो खालको छ। त्यसले गर्दा म अहिले यो बुल बियर यिनीहरूमा धेरै चाहिँ त्यति इन्डल्ज भइरहन चाहिँ मैले चाहिनँ। तर ढिलो चाँडो चाहिँ फेरि माथि चाहिँ त अब पक्कै जान्छ। एक वर्ष लाग्छ कि एक महिना लाग्छ कि 6 महिना लाग्छ कि होइन, या 16 महिना लाग्छ, अब त्यो चाहिँ समयले नै चाहिँ बताउला। तर अहिले चाहिँ टु अर्ली हुन्छ है, त्यति चाहिँ म भन्न चाहन्छु।
हस् सर, thank you. अब रुम पनि अब सिद्ध, अब आज रुम इन गर्नु गरे हुँदैन। अब रुम म एकचोटि तपाईँहरूलाई अपडेट गराइदिन्छु है। म अघि प्रमिस गरे अनुसार वैशाख इन 2081 सोर्स, मेरो डेटाको सोर्स तपाईँहरूलाई म जानकारी गराइदिन्छु है त। यो नेपालको डेप्ट स्ट्याटस वैशाख इन 2081सम्म, source Public Debt Management Office, Ministry of Finance है त। सुन्नु होला। नेपालको अघि मैले सुरुमा तपाईँहरूलाई नेपालको जिडिपी प्रोजेक्टेड 23-24को लागि 5705 5.45 अरब छ र 22-23मा एक्चुअल जिडिपी नेपालको 5381.34 अरब थियो है त। टोटल डेप्ट सुन्नु होला, ओपनिङमा टोटल डेप्ट 2299.35 अरब थियो। इन्टरनल डेप्ट यसमा 1129.10 अरब थियो भनेपछि एक्सटर्नल डेप्ट नेपाल सरकारको 1170.25 अरब थियो। यो 10 महिनामा नेपाल सरकारले 264.63 अरब ऋण उठाएको छ, जसमध्ये इन्टरनल डेप्ट 191 अरब छ भने एक्सटर्नल डेप्ट 73.63 अरब छ। नेपाल सरकारले यो 10 महिनामा पेमेन्ट 166.55 अरब गरेको छ, जसमध्ये इन्टरनल डेप्ट 135.62 अरब गरेको छ भने एक्सटर्नल डेप्ट 30.93 अरब छ। वैशाख मसान्तसम्ममा आइपुग्दाखेरि नेपाल सरकारको टोटल डेप्ट 2397.43 अरब रहेको छ, जसमध्ये 1184.48 अरब इन्टरनल डेप्ट छ भने एक्सटर्नल डेप्ट 1212.95 अरब छ। यो डेप्ट्सहरू टोटल डेप्ट्स टु टोटल जिडिपीको रेसियो 42.02% हुन आउँछ प्रोजेक्टेड जिडिपी है। इन्टरनल डेप्ट्स यसमा 42.02%मा इन्टरनल डेप्ट्सको हिस्सा 20.76% छ भने एक्सटर्नल डेप्ट्सको हिस्सा 21.21% छ। मैले मुक्ति सरलाई सर्टमा मात्र, अघि मुक्ति सरले भन्नुभएको थियो नेपाललाई 5-7 खरबको डेप्ट्स उहाँको ओपिनियनमा चाहिन्छ भनेर। तर मुक्ति सर, डेप्ट्सको जुन चाहिँ अब यो रिसिप्ट एन्ड पेमेन्ट स्ट्याटस हेर्दाखेरि रिकरेन्ट एक्सपेन्डिचर त एकदमै हायर साइडमा गइरहेको छ, क्यापिटल एक्सपेन्डिचर छैन। अनि यत्रो पैसा उठाउने अनि गएर पैसा जति स्टाफलाई तिर्ने, पेन्सन फन्ड तिर्दिने, अरू अरू पैसा तिर्ने, अनि त्यसले गर्दाखेरि त फेरि यस्तै यस्तै तरिका हो भने त आर्थिक बोझ झन् बेसी हुँदैन मुक्ति सर?
हुन्छ, त्यो डेप्ट उठाएर चाहिँ हामीले कर्मचारीलाई तलब दिने अथवा अब प्रदेशहरूमा चाहिँ बिल्डिङ र गाडी बनाउने, के अरे गाडी किन्ने र बिल्डिङ बनाउने या चाहिँ यस्तै यस्तै मोटरसाइकलहरू किन्ने, यस्ता यी चाहिँ अलि अनप्रोडक्टिभ नै हुन्छन् होइन। अलिअलि त प्रोडक्टिभ हुन्छन्, यिनले पनि केही न केही प्रोडक्टिभिटी त दिन्छ, तर जुन स्केलमा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले दिन्छ त्यसले यिनीहरूले चाहिँ दिँदैन। त्यसले गर्दाखेरि हामीले लोन लिने, राष्ट्र ऋण उठाउने भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टकै लागि हो, क्यापिटल एक्सपेन्डिचरको लागि हो, जेनरल एक्सपेन्डिचरको लागि होइन। त्यो कुरो त बुझ्नु पर्यो सबैले कि हामीले ऋण उठाउने। त्यसो त हेर्नुहोस्, युएसमा चाहिँ उसले के अरे यस्तो ऋण उठाएर ब्याज तिर्नको लागि पनि उसले उठाइरहेको छ होइन। कतिपय चाहिँ गभर्मेन्ट चाहिँ फेडरल एक्सपेन्डिचरको लागि पनि उसले उठाउने चाहिँ गर्छ अब गर्नलाई चाहिँ, तर उनीहरू चाहिँ एउटा स्टेजमा पुगिसकेका छ है, पुगिसकेका छ। तर यो अमेरिकाको लोन चाहिँ जुन राष्ट्र ऋण छ, ट्रेजरी भन्छ, त्यो चाहिँ बर्स्ट हुन्छ भन्ने चाहिँ मलाई पनि कता कता आजकल चाहिँ छ। अदरवाइज अमेरिकीहरू, अमेरिकी इकोनोमिस्टहरू उनीहरू हेर्नुहोस्, उनीहरूले के सोध्छ, कसरी सल्युसन गर्छ भन्ने कुरो नर्मली अरूलाई थाहा हुँदैन भने उनी त्यति ब्रिलियन्टली सोध्छ। तर केही कुरा सर्टेन बेसिक कुराहरू हुन्छ, ती बेसिक कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूले जे हामीले जे सोध्छौँ उनीहरूले त्यही सोध्छ। त्यही कारणले गर्दाखेरि यो लोन उठाएर हुन्छ नि, के अरे ऋण काटेर घिउ खाने कि के भन्ने त्यस्तो चाहिँ गर्नु हुँदैन।
ए मुक्ति सर, अब एउटा अब जाँदा जाँदै एउटा सोधिहाल्नु भएको रहेछ उहाँले, त्यो माथिको च्याट पढिनँ भनेर, च्याट पढेन भनेर। मैले माथिको, सरी है भोल्युम सर, मैले त्यो जानी जानी स्किप गरेँ होइन। उहाँले के भन्नुभएको छ भने, मुकुन्द भाइ, मेरो माथिको सिजिटीको क्वेसन सोध्नु पर्यो। हामी घाटामा स्टप लस गर्दा हामी मर्कामा अनि र पछि क्यापिटल गेन हुँदा चाहिँ सिजिटी खाने सरकारले भनेर क्वेसन मार्क गर्नुभएको छ मुक्ति सर।
हो, यो पनि अर्को चाहिँ इस्यु हो कि उठाउनु पर्ने। हामीले क्यापिटल गेन तिर्ने इन्डिभिजुअल स्टकमा भएको प्रफिटमा होइन कि ओभरअल हाम्रो चाहिँ इन्भेस्टमेन्टमा हो। इयर एन्डमा हामीले कति नाफा गर्छौँ हो त्यसमा चाहिँ हामीले तिर्नुपर्ने हो हुनलाई चाहिँ। अब यो कुरा पनि अर्को इम्पोर्टेन्ट कुरा छ। बेला बेलामा त भन्ने बोल्ने गर्ने गरिराखेकै हो। अब यो लगानीकर्ताहरूको सङ्घ सङ्गठनहरूलाई पनि ल यो कुराहरू राख भनेर पनि दिएकै हो। तर अब देशै यस्तो छ कि न बुझाएर बुझिन्छ, न बुझ्ने पर्नेले बुझिदिन्छ, न चाहिँ कसले बुझ्छ। अब यो चाहिँ it's a big mess country. हेर्नुहोस्, यो देश धेरै जटिल छ, सानो देश छ तर हरेक कुराहरू एकदमै जटिल छ। त्यो कारणले गर्दाखेरि गाह्रो छ। हेर्नुहोस्, अब त्यहाँ बुझेको मान्छे पुग्दै पुग्दैन त्यो ठाउँमा है, पुग्नै दिँदैनन्, पुग्ने उनै चाहिँ महाभारतभन्दा पनि ठुलो खालको चाहिँ लडाइँ रहेछ है। कोसिस त गरियो नि होइन, दुईचोटि त कोसिस गरेँ नि मैले पनि, त्यहाँ पुगेर केही गरौँ, मार्केटलाई चाहिँ अलिकति अर्कै चाहिँ बनाऊ गरौँ भन्ने खालको सोच नराखेको होइन। तर हामी जस्तो मान्छेलाई चाहिँ के अरे पहिले नै निकालिदिएपछि त्यो उ नै भएन कि है, समस्यै भएन कि उनीहरूलाई होइन। उनीहरूलाई त कस्तो मान्छे चाहियो भन्दा आफ्नो मान्छे चाहियो। त्यो कारणले गर्दाखेरि यो देश बन्ने बनाउने गर्ने अनि भन्ने कुरा धेरै जटिल छ, धेरै नै चाहिँ परको कुरा छ, टाढाको कुरा छ, कहीँ कतै चाहिँ देखिन चाहिँ देखिँदैन। हेर्नुहोस्, यसको मतलब म भएँ भने देखिने, होइन भने नदेखिने भन्ने कुरा होइन। म एकजना भएर पनि हुँदैन, स्वर्णिम वाग्ले एकजना भएर नि हुँदैन, अर्को त्यो सुमना एकजना भएर पनि हुँदैन है। हरेक ठाउँमा त्यस्तो मान्छे चाहिन्छ, क्यापेबल मान्छे चाहिन्छ कि हरेक ठाउँमा भनेको जो लिड गर्ने ठाउँमा, लिडरसिपमा प्राइम मिनिस्टर चाहियो, मिनिस्टरहरू चाहियो, अनि सेन्ट्रल ब्याङ्कमा चाहियो, सेक्युरिटिज बोर्डमा चाहियो, इन्सुरेन्स बोर्डमा चाहियो, त्यो हरेक ठाउँमा। अरू अरू कहाँ कहाँ छ, ट्याक्समा चाहियो, ट्याक्स बुझ्ने मान्छे चाहियो क्या। ट्याक्स सिस्टम चाहिँ प्र्याक्टिकल हुनु पऱ्यो, जसले के गर्नु पऱ्यो, गभर्मेन्टलाई म्याक्सिमम् ट्याक्स उठाउनु पऱ्यो, तर इन्डिभिजुअलहरूलाई त्यसको ट्याक्स सकेसम्म फेरि कम पर्नु पऱ्यो। तरिकाहरू छ, त्यो गर्नु सकिन्छ, तर अब त्यो कुरो बुझ्दैन होइन। त्यही कारणले गर्दाखेरि यी कुराहरू चाहिँ गाह्रो छ। म एउटा दुईवटा कुरा थपौँ है, अलि योभन्दा पनि अलिक फरक कुरा हो।
हस् सर, हस् सर, प्लिज प्लिज सर।
म त्यसमा चाहिँ मेरो यो अघि यो हाम्रो खेलाडी एकजना केटा छ नि, यो लामिछाने भन्ने, उसको केसमा अमेरिकाले किन चाहिँ भिजा दिएन भन्ने कुरामा अमेरिकीहरू उनीहरूको आफ्नो किसिमको पोलिसी र स्ट्यान्डर्ड हुन्छ कि, त्यो पोलिसी त्यो स्ट्यान्डर्ड मिट भएन है। अब चाइल्ड रेपको केस लाग्ने मान्छे, अब नेपालको चाहिँ जुडिसियल सिस्टम उनीहरूले पनि बुझेको छ। उनीहरू के कुरामा कन्भिन्स छ भन्दा मेरो विचारमा है, मेरो ओपिनियनमा कि यो केस चाहिँ चाइल्ड रेपको केस नै हो र चाहिँ त्यो लामिछाने भन्ने चाहिँ खेलाडी, क्रिकेट खेलाडी चाहिँ ऊ यसमा दोषी छ भन्ने उनीहरूको बुझाइ हो। तर बुझाइ भए पनि हुन त हामीले मान्नु चाहिँ के पर्छ है भन्दाखेरि फेरि हेर्नुहोस् है, कानुन अदालतले जे दिएको छ निर्णय त्यसलाई मान्नुपर्छ। अदालतले निर्दोष भनेर दिएपछि ऊ कानुनी रूपमा चाहिँ निर्दोष छ है। भोलि अर्को अदालतले त्यसलाई चाहिँ करेक्सन नगरेसम्म ऊ कानुनी रूपमा चाहिँ निर्दोष नै छ। कानुन भनेको त्यो हो कि त्यस्तो हुन्छ होला। भलै हामी कतिपयलाई अब देखेको त मैले पनि छैन, तर मलाई पनि के लाग्छ भन्दा त्यो केस चाहिँ भ्यालिड छ। त्यो गौशाला 26 भन्ने चाहिँ जुन के अरे युवती हो, ऊ चाहिँ भिक्टिम नै हो भन्ने मेरो पनि ओपिनियन हो। किन भन्दा म यो चाइल्ड के अरे रेपको केसहरू यस्तोहरूमा I can compromise है। किन भन्दा म 15 16 वर्ष 17 वर्ष अमेरिका बसेर त्यो कुरालाई मैले राम्रोसँग बुझेर आएको छु। त्यो गहना सहना बकवास हो है, कोही गहना हुँदैन। जो मान्छे कानुनमा बस्दैन भने त्यो एकजनाको भरमा तपाईँको चाहिँ के अरे देशको क्रिकेट टिम चाहिँ भिक्टिम हुन सक्दैन र कोही एकजनाको कारणले क्रिकेट चाहिँ के भन्छ हाम्रो क्रिकेट चाहिँ वर्ल्ड कप जितेर आउने या नआउने भन्ने कुरा चाहिँ आए पनि हुँदैन कि कानुनभन्दा ठुलो क्रिकेट होइन। मेरो भनाइ, मेरो चाहिँ त्यस्तो खालको चाहिँ बुझाइ, त्यो कुरा चाहिँ इन्टरनेसनल पर्सपेक्टिभमा त्यसरी बुझिन्छ कि है। त्यही कारणले गर्दाखेरि म चाहिँ त्यो कुराहरूलाई चाहिँ गर्दिनँ। कानुनी रूपमा ऊ बरी भयो है, कानुनी रूपमा ऊ दोषी छैन, तर व्यवहारिक रूपमा चाहिँ हुन्छ। कानुनले पनि भनेको अदालतले दिएको कानुनसँग तपाईँ डिसएग्री गर्न सक्नुहुन्छ, तर डिसअबे गर्न सक्नुहुन्न है। यी दुईटा कुरा फरक हुन्। डिसअग्री भनेको कानुनले दिएको के अरे अदालतले दिएको फैसला मलाई चित्त बुझेन भन्न तपाईँ पाउनुहुन्छ, अदालतले दिएको फैसलासँग म सहमत छैन भन्न सकिन्छ, तर नमान्न सकिँदैन कि यस्तो हुन्छ कि कानुन भन्ने कुरा। त्यही कारणले गर्दा ऊ कानुनी रूपमा डेफिनेटली ऊ बरी भएको छ, ऊ बाइज्जत नै होइन, उसले सफाइ पाएको छ, त्यसको लागि उसलाई बधाई। तर म पनि व्यक्तिगत रूपमा चाहिँ म चाहिँ त्यो कुरासँग अदालतले दिएको कुरासँग चाहिँ डिसिजनसँग भर्डिक्टसँग चाहिँ सहमत हुन चाहिँ म सक्दिनँ पर्सनल्ली। अनि त्यसले गर्दाखेरि त्यो कारणले होला अमेरिकन एम्बेसीले पनि उसले पनि रिड गरिरहेछ, स्टडी गरिरहेछ, र उसले पनि कुनै हिसाबले चाहिँ त्यो चाहिँ दिएन। र अनि अमेरिका युरोपतिर चाहिँ यो चाइल्ड रेपको केसलाई, चाइल्ड एब्युजको केसलाई चाहिँ एकदम सिरियसली मान्छे मारेको भन्दा पनि हाइनियस चाहिँ मानिन्छ कि त्यो कारणले गर्दाखेरि अमेरिकी एम्बेसीले चाहिँ नदिएको हो है। ल
हस् सर, thank you. मैले एउटा अपडेट गराइदिएँ, माथि लिङ्क अघिदेखि राखिदिएको थिएँ, मैले भन्नै बिर्सिरहेको थिएँ। एउटा मैले रुम अस्तिदेखि सञ्चालन गरेको छु एउटा टक सो भनेर, यो ट्रेडिङ the market securities र अर्को मेरो रुम आकृति स्याडोजमा रिप्लेस अन हुने भएको हुनाले म त्यसलाई डेली चाहिँ गर्न सक्दिनँ। यो अलिकति फर्मल रुम भयो। यो माथिको रुममा चाहिँ के हुन्छ विशेष गरी भनेपछि त्यो डेमा भएको न्युजहरू केही छ भने त्यो सानो रुम छ, छलफल गर्ने अलिकति सभ्य तरिकाले। निर सरले पनि कन्ट्रिब्युट गरिराख्नु भएको छ, हरिदाई आउनुहुन्छ, अर्को हरि आचार्य सर ब्याङ्कर आउनुहुन्छ, दिनेश सर पनि बेला बेलामा आउनुहुन्छ, नवराज सर अब भोलिदेखि आउनुहुन्छ कि नवराज सर हिजो अस्तिदेखि आउनु भएको थिएन सायद। नवराज सरको तपाईँहरूले, मैले चाहिँ ट्विटरमा देख्छु, तपाईँहरूले फेसबुक कतिको चलाउनुहुन्छ, फेसबुकमा पोस्ट गर्नुहुन्छ कि हुँदैन। उहाँले धेरै राम्रो कुरा ट्विट गर्नुभएको छ है, त्यो सिक्ने कुराहरू धेरै छ, त्यो के अरे टिएमएसभित्रको कुरादेखि लिएर त्यो बाहिरको इन्टरभ्यूदेखि लिएर सर्टमा एकदम राम्रोसित गर्नुभएको छ। न कतिको तपाईँहरूले फलो गर्नुभएको छ फेसबुकमा के गर्नुहुन्छ मलाई चाहिँ थाहा भएन। ट्विटरमा चाहिँ म चाहिँ नवराज सरलाई फलो गर्छु धेरै नै, दुई तिनवटा पोस्टहरू डेली आजकल राखिदिनु भएको छ। त्यो भिडियोहरू तपाईँहरू हेर्नु होला, त्यो धेरै राम्रो छ। यो लर्नर्सहरू को को हुनुहुन्छ, त्यो फेसिलिटिजहरू पनि दिनुभएको छ। मैले यहाँ बुक बाक गरेको थिएँ, मेरो आज ट्विटरै डेस्कटपमा चलिरहेको छैन।